दोर्जे मोक्तान तामाङ। घर चाहिँ दोलखा जिल्ला गौरी शङ्कर गाउँपालिका सुरु 5। अहिले हाल चाहिँ काठमाडौँ बौद्ध आसपास भनौँ न, यहाँ माङका पछाडि नजिकै हो।
अनि यो आस्याङको अरू डम्फु भन्दा यो अलिक फरक देखियो तपाईँ बनाउने ठाउँमा, यसको विशेषता के हो?
यो तपाईँको 3 पुस्ता अगाडि मेरो हजुरबाले बनाउनु भएको रहेछ। अनि यो चाहिँ घोरालको छाला, हजुर प्योर घोराल।
प्योरको हो?
यो घोराल भन्नाले चाहिँ तपाईँको हिमाली भेगमा पाउने जुन जनावर हुन्छ नि, कस्तुरी घोराल, डाँफे मुनाल। अब डाँफे मुनाल चाहिँ चरामा गयो भने कस्तुरी घोराल भनेको चाहिँ ठ्याक्कै घोराल चाहिँ यो राँगा भैँसीकै आकार हुन्छ, ठ्याक्कै 5 वर्षको राँगा जत्रो चाहिँ हुन्छ घोराल, ठुलो घोराल चाहिँ।
अनि यो अरू बाख्राको छालाको बनाउनु यो घोरालको छाला बनाउनु के फरक हुन्छ?
यसमा धेरै फरक छ। यो भनेको माथि हिमाल एकदम चोखो ठाउँमा पाएको जनावर भएको कारणले गर्दा उसले जडीबुटीहरू खाएर र हामी तामाङहरूको मेन कुल पूजा गर्दाखेरि अथवा जति पनि काम गर्दा सबै चिजको कुरा ल्याउँदाखेरि हामी हिमालमाथि उसबाटै ल्याउँछौँ प्रत्येक कुराहरू, र हामी लगेर चाहिँ गङ्गामा अब नदीमा सेलाउने कुराहरूदेखि लिएर सबै कुरा आउँछ। र यो चिज साङ भयो, हामीले धुप हाल्ने साङहरू पनि माथि हिमाल भेगमै पाउँछ। र यो काठहरू भयो, डम्फुको काठ, जुन किला चाहिँ तल घेगार भन्छ नि मधेसमा, यो माला बाँस, यो घेरो पनि माथि नै यो अम्बुसिङ, र यसको चाहिँ आकार चाहिँ छुट्टै छ, डम्फु अरूभन्दा फरकै छ। जस्तो यो भित्र भएको चिज भयो नि, जस्तो अब यो डम्फुको यो माथिको चाहिँ घामको खुट्टा जस्तो, घामको ओझेल देखाएको जस्तो, अनि हाम्रो यो डम्फु चाहिँ घाम जस्तो भयो, टक्क सरर, अनि हिमालबाट फुत्त निस्केको घाम जस्तो देखिन्छ हाम्रो डम्फु। तामाङहरूको मेन चिनारी मूल बाजा चाहिँ यो डम्फु भन्दछ र घोरालको विषय त्यही हो। यो चाहिँ हाम्रो हिमाली भेगको छाला भएको हुनाले र सत्य गएको भनौँ त्यति बेलाको सत्य तथ्यमा चाहिँ त्यो चिसो र गर्मी ठाउँ थाहा पाउने, र अब जस्तो आज घाम लागेको छ भने अहिले यतिको यतिको बजिरहेको छ, यो भरे भरे बेलुकानिर पानी कतै कतै पर्छ भन्ने सङ्केत चाहिँ अहिले पनि दिइरहेको छ यो डम्फुले चाहिँ।
भनेपछि यसको बज्ने हिसाबले थाहा हुन्छ पानी पर।
थाहा हुन्छ, यो बजेबाट थाहा हुन्छ। जस्तो भोलि घाम लाग्छ लाग्दैन भने भरे बेलुकानिर बजाइ हेर्नुपर्छ, यो ओस्यो भने चाहिँ भोलि पानी पर्छ, र आज पानी पुरै पानी परिरहेछ र चल्किरहेको छ भने भोलि फेरि घाम लाग्छ, त्यस्तो चाहिँ सङ्केत दिन्छ यो डम्फुले चाहिँ।
ए,
अनि यो चाहिँ हामीले कुलमा जस्तो मान्छेले भन्छ नि, अब डम्फुको कैरन भन्नु पर्यो, डम्फुको गीत गाइदिनु पर्यो, जता पाए त्यतै त्यस्तो कुराहरू गर्छ क्या। तर हाम्रो डम्फुको कैरन भनेको जहिले पाए त्यसले भन्ने हुँदैन। ठ्याक्क आफ्नो घरको कुल पूजा गर्दा, रीतिरिवाजको जस्तो प्रत्येक बिहा वर्धन त्यस्तो काम, शुभ दिनहरू भनौँ न, जस्तो छेवर र छोरीलाई गुन्यो चोलो दिने बेला, त्यस्तो बेलामा चाहिँ ताम्बा ताम्बा बसेर चाहिँ दुई पक्षको ताम्बा बसेर दुई पक्षकै कुरा गरेर सकुन पोङ राखेर देवी देवता सबै बोलाएपछि डम्फुको कैरन त्यति बेला भन्ने हुन्छ। तर हाम्रो चाहिँ के छ भने टिकटकतिर पनि ल डम्फुको गीत गाइदिनु पर्यो, कैरन भनिदिनु पर्यो भन्ने हुन्छ, जहिले पाए त्यसले भन्ने हुँदैन। फेरि यो डम्फुले ताम्बा गर्ने मान्छेको जिउमा काम कम्बा दिन्छ, झाँक्री जसरी काम हुन्छ प्योरले चाहिँ।
यो प्योरले चाहिँ ए काम छ पनि।
यसमा हजुर काम छ। त्यसले सत्य तथ्य सबै साक्ष्य नाम्चा भनौँ न, धरती सृष्टिदेखि लिएर यो रुख वृक्षहरू सृष्टि, त्यसपछि मनुष्य लोक सृष्टि, पशु प्राणी सृष्टि, सबै कुरा त डम्फुभित्र छ नि त। जो छ यही 32 किला डम्फुभित्र नै यो 32 किला देउताले 32 कोटी किला कोटी देउता भन्छ नि, यही डम्फुभित्र छ। र 32 कोटी देउता किला किन राख्यो पेमदोर्जे मेमेले भन्दाखेरि चाहिँ उहाँले बोलेको वचन, मेरो बोली वचनबाट चाहिँ सत्य पुग्छ। मान्छेले नि भन्छ नि मेरो 32वटा दन्त छ, मैले सरायो तँलाई लाग्छ भन्ने खालको कुराहरू पनि अहिले पनि कता कता भेट्नु पाउनु पाइन्छ भने त्यसरी नै हाम्रो मेमेले चाहिँ 32 किला राखेको कारण र 32वटै देउताहरू हुन्छ यसमा। त्यसले गर्दा हामी प्रत्येक तामाङको घर घरमा एउटा डम्फु भयो भने तामाङ हो भनेर चिनिन्छ। हाम्रो तामाङको मेन मूल बाजा भनेर चिनिन्छ हजुर।